नै रहेछ, दुईपट्टि नै।
त्यो माथि जान्छन्, हामी जान्छ नि त्यहाँ माथि।
अगार दलेस माथि भात खाएको विष्णुदेखि अलि ओतिर जान्छ।
बाट सुरु।
होइन, वाग्ले परिवारको भने
यहाँ भएको यो धारो पानी कुवा अहिले सुकेको अवस्था छ। हामीहरू यहाँ सबैजना सबै वाग्ले बन्धुहरू मिलेर हामीले यो देवीथान, यो माथि देखिएको देवीथान हो र यहाँ हामी नागको पूजा र जलदेवताको पूजा गर्छौँ भने माथि हामी जाल्पा देवी र साम्ब सदाशिव भगवान शिवजीको पूजा आराधना गर्छौँ।
खोइ त आउँ
यो सबै पूजा आराधनाले उहाँहरू प्रसन्न भएर फेरि हामीलाई यहाँ पानी फेरि पनि आउँछ, पलाउँछ भन्ने हामीलाई विश्वास पनि छ। र यो भनेको हामी वाग्ले बन्धुहरूको इष्ट देवता बसोबास गरेको ठाउँ हो। यो हाम्रो हजुरबुवाको बुवाको पालादेखि पालामा चाहिँ यो धेरै यसमा पूजाआजा हुन्थ्यो।
बेला
त्यो पछाडि क्रमशः कम हुँदै हुँदै आयो र बिचमा धेरै टुटेको थियो। अहिले आएर फेरि हामी वाग्ले बन्धुहरू एकजुट भएर यसो गर्दा हुन्छ, यसो गर्नुपर्छ भन्दा सबैको मन मिलेर हामीहरू होस्टेमा हैँसे गरेर सबैजना एकैसाथ यहाँ जम्मा भएर यो पूजा गरिरहेका छौँ। माथि आज यो चाहिँ बासन्तीय नवरात्रको आज अन्तिम दिन छौँ। यो नवरात्रभरि हामीले चण्डीपाठ गरायौँ। यहाँ माथि देवी थानमा पनि चण्डीपाठ भयो र आज पूर्णाहुति, आज रामनवमीको शुभ पावन अवसरमा हामीहरू यो रामनवमीको अवसर पारेर यहाँ यो चाङ्गे पनि गर्दैछौँ र यसमा रुद्री पूजा, ग्रह पूजा, सत्यनारायण पूजा र देवीको पूर्ण रूपमा हामीले गरेको काम सम्पन्न होस् भनेर क्षमा याचना सहित क्षमा मन्त्र सहित हामीहरूले चाहिँ आज यहाँ आहुति गरेर पूर्णाहुति गर्दैछौँ।
पत्रकार पनि हो।
र यो सबैजनालाई देवी भगवानीले र साम्ब सदाशिव भगवानले शिव शक्तिले हामी सबैलाई आशीर्वाद दिनुहोस्, यही हाम्रो कामना छ। हाम्रो सम्पूर्ण वाग्ले बन्धुहरू लगायत सम्पूर्ण मुलुककै सुख शान्ति समृद्धि र आनन्द होस्, यही शुभकामना छ।
ए नहल्लाउने कतै पनि।
हवस् त।
परिचय।
म विष्णु वाग्ले, धनकुटा नगरपालिका वडा नम्बर 3, यही पातले हो मेरो बसाइ र अहिलेको हालको बसाइ चाहिँ विराटनगर 1 मोरङ।
अँ, कहाँसम्म जान्छ भने नि पल्ट।
यहाँ होमादि कार्य गरेको, रुद्री पूजा, माथि चाहिँ देवीथान देवीको पूजा गरेको।
वाग्ले बन्धुहरूको बस्तीको बिचमा छौँ हामीहरू। यो चाहिँ परापूर्वकालदेखि यो धारो, यहाँ धारामाथि र धारो भन्ने चलन थियो। यहाँ कुवा थियो, धारो थियो, यहाँ नियमित 24 घन्टा पानी आइरहन्थ्यो।
सिद्ध देवी थान।
अहिले विविध कारणवश चाहिँ यहाँ पानी सुकेको छ। योभन्दा 2 वर्ष अगाडि फेरि बिचमा पलाएको थियो, अहिले फेरि सुकेको छ। यसै यो सेरोफेरोमा प्रिय मित्रहरू नमस्कार। हामी धनकुटा जिल्लाको धनकुटा नगरपालिका वडा नम्बर 3 स्थित कागतेबाट करिब 200 मिटर पश्चिमपट्टि वाग्ले बन्धुहरूको घरहरूको बिचमा छौँ।